ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरुचरणकमलेभ्यो नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। कृष्ण कोइराला गुरुजी फेसबुक पेज अनि युट्युब च्यानलको माध्यमबाट विश्वभरि छरिएर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर भगवती श्री स्वस्थानी माताको चर्चा परिचर्चा वर्णनहरूलाई लिएर हामी उपस्थित भइरहेका छौँ र आज पनि हामी दिव्य श्री स्वस्थानी व्रत कथाको 21औं अध्याय श्रवण गराउनका निमित्त हजुरको बीचमा आइसकेका छौँ। हजुरले हिजोसम्म 20औं अध्यायको दिव्य कथालाई श्रवण गरिसक्नु भएको छ। आज 21औं अध्यायको दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि हजुरलाई एउटा जानकारी गराउन चाहे मैले, यदि हजुर पहिलोचोटि हाम्रो युट्युब च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हजुर फेसबुक पेजको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्न पनि नबिर्सिनुहोला अनि आफ्ना साथीभाइ इष्टमित्र नरनातालाई एक सेयर पनि गरिदिनुहोस्, ताकि यो कथा श्रवण गरेर उहाँहरूको मनमा पनि केही आनन्द मिलोस् र त्यो आनन्दको पुण्यको भागीदारी तपाईँ पनि बन्नुहुनेछ। एक सेयर पनि धेरै ठुलो पुण्यदायक हुन्छ है। आउनुहोस् अब आज 21औं अध्यायको दिव्य कथामा म हजुरलाई लिएर जानेछु। त्योभन्दा अगाडि प्रार्थना गरौँ, मङ्गलाचरण गरौँ। उनी भगवती माता श्री स्वस्थानीलाई यो हृदयले यो मनले स्मरण गर्दै हाम्रा बिग्रिएका कामहरू सबै सप्रिँदै जाउन्, राम्रो हुँदै जाओस्, सुन्दर हुँदै जाओस्, जीवनमा दुःख कष्ट पीडाहरू धेरै भोग्नु नपरोस्। अब भोग्दै भोग्नु नपरोस् भन्न त मिल्दैन, किनभने केही न केही दुःख हामी सबैलाई परि नै रहेको हुन्छ। त्यो दुःखबाट निस्किने बाटो सहज होस्, सरल होस्, यही कामना गर्दै मङ्गलाचरणबाट आज 21औं अध्यायको दिव्य कथालाई हामी श्रवण गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, बस्दा बस्दै केही वर्ष व्यतीत भएर गए। एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घरलाई सम्झे, अब यहाँ मात्र बसी के गर्ने र घर जानुपर्छ, घर जाउँ भन्ने विचार आयो। अनि आफ्ना सासू ससुरासित गएर भने, हे पिता, हे माता, तपाईहरूले कृपा गर्नाले मैले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन। आज्ञा दिनुभयो भने घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त हजुरकै घर हो, हाम्रो पो को छ र? हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हौँ, जान्छु भन्ने कुरा नगर्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, यस्तो आज्ञा नहोस्, एकपटक मलाई जान दिनुहोस्, घरको विचार गरेर बरु चाँडै फर्केर आउनेछु। मेरो पनि त को छ र, बाबु पनि हजुरहरू, आमा पनि हजुरहरू नै हुनुहुन्छ, इष्टमित्र पनि हजुरहरू नै हुनुहुन्छ। हित गर्ने अहित सोच्ने कोही छैन मेरो संसारमा हजुरहरू बाहेक। देवता पनि तपाईँ, मन परेको खाना लाउन दिने पनि तपाईँ। तपाईँ यस्ता भद्र भलाद्मी मेरा बा आमालाई छोडेर म कहाँ जाउँला? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लिएर जानुहोस्, म एक्लै जान दिने छैन, तपाईँ बिना यहाँ म कसरी रहौँले? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो किशोर अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बस्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ। त्यसैले प्रिय, तिमी आफ्नो इच्छामा खाएकी लाएकी हुर्केकी बढेकी, कहिले घरदेखि टाढा ननिस्केकी, घाम पानी पनि साँच्चै भन्नुपर्दा तिमीले मजाले देखेकी छैनौ। अनि त्यो ठाउँमा, त्यो जङ्गलमा तिमी जाँदाखेरि वन्य जन्तुहरूको डर हुन्छ, अनेक प्रकारका घाम पानीहरूको डर हुन्छ, दुःख पाउँछौ। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दगा गरेर तिमीलाई हरेर लिएर गयो भने त्यतिखेर के गर्नु? त्यसैले सुन, तिमी यहीँ बस, म घर गएर खबर बुझेर 2 महिना त हो आइपुगिहाल्छु नि। 2 महिना भनेको कति हो र, मिलिक्कै जान्छ प्रिय। त्यो सुनेर गोमा भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ मलाई, तपाईँ नभइकन त नि म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप भोक दुःख केहीदेखि पनि मलाई डर लागेको छैन। अनि तपाईँले भन्नुभयो मलाई यीबाट दुःख पाउली भनेर, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ। तपाईँको जो गति मेरो सो गति, तपाईँलाई छोडेर म यहाँ बस्नै सक्दिनँ। मलाई छोडेर जानुभयो भने म हत्या गरेर मर्नेछु स्वामी। यति भनेको सुनि शिव शर्माले भने, हे प्रिय, त्यसो भए तिम्रो आमा बाबासित बिदा माग, मसँग जान्छौ भने। गोमा ब्राह्मणीले पनि आमा बाबुसित गइन्। पिता माता, अब हजुरले कन्यादान दिनुभएको हजुरका ज्वाइँ यो घरलाई छोडेर जाने कुरा गर्दै हुनुहुन्छ, मलाई पनि बिदा दिनुहोस्, म मेरै स्वामीसित जान्छु। बिदा मागिन्। आमा बाबुले भन्नुभयो, हे पुत्री गोमा, तिमी पनि जान्छु भने कि कमसेकम तिमी त जान्छु नभन, किनभने हेर हाम्रो वृद्ध अवस्था भयो, छोरा पनि तिमी, छोरी पनि तिमी, तिमी एउटी त छौ हाम्रो लागि। तिमीले त्यसो भन्न जब लाग्यौ, तिमीले जब हामीलाई जान्छु भनेर बिदा माग्यौ, मन साह्रै पीडा भयो, साह्रै दुखी भयो। हे छोरी, हाम्रो सम्भार कसले गर्ला? पानी दिने व्यक्ति पनि कोही हुँदैन छोरी, तिमी गयौ भने। तिमी पनि नभए त हामी चन्द्रमा नभएको रात जस्तै हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो नि छोरी, हो त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जान्छ। यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरेर सम्पत्तिको स्याहार सम्भार गरेर बस। तिम्रो श्रीमानलाई, तिम्रो पतिलाई जान देऊ, उनी 2 महिनामा आउने कुरा गरी त राख्नु भएको छ। यति आफ्ना बाबा महतारीको वचन सुनेर फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। आफ्नो पति भएसम्म तीर्थ व्रत दान धर्म कर्म केही गर्नु पर्दैन भनेर शास्त्रले भनेको छ, स्मृति पुराणहरूले भनेको छ, तपाईहरूले हेर्नु पनि भएको छ, तपाईहरू बुझ्नु पनि हुन्छ। अब स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेढी हुन्छन् भनेको छ, गाली गरे भकभके हुन्छन् भनेको छ, मुख लागे लाठी हुन्छन् भनेको छ, पतिबाट लुकाएर खायो भने अनेक प्रकारका जुनीमा जानुपर्छ भनेको छ। अब तपाईँले यी सबै शास्त्रलाई बुझ्नु भएको छ पिता, हे माता, सम्पूर्ण शास्त्रलाई जान्ने ज्ञाता मेरो बाबा महतारीलाई मैले सम्झाउनु पर्छ र यस कारणले मलाई नछेक्नुहोस्, मलाई जान दिनुहोस्।
फेरि मेरा पति वृद्ध भएकोले म नभए बाटामा कसले सम्हार गरेर उहाँलाई? उहाँ मेरो श्रीमान होइन। संसारमा कसैका पनि बढेका छोरीले माइत बस्न हुँदैन भनेर शास्त्रले भन्छ, गाउँघरतिर पनि त्यो कुरा सुनाउँछन्। फेरि चाँडै म पनि त आउला नि त उहाँसँगै, 2 महिनाको कुरो त हो। यति गोमाले भनेपछि आमा बाबुले भन्नुभयो, हे पुत्री, उसो भए अब हामी के भनौँ त, जाऊ। आँखादेखि बलिन्द्र अश्रुका धारा खसाल्नुभयो, थरी थरीका गहना कपडा लगाइदिनु भयो, धेरै धन दिनुभयो, डोलीमा चढाउनु भयो, सहर बाहिरसम्म पुर्याउन जानुभयो। बाटामा राम्रो गरी लगे है भनेर डोलीहरूलाई अराउनु भयो। शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से है, चाँडो आउनु है भनेर छोरी ज्वाइँसँग भन्नुभयो। गोमाका साथीहरूले पनि त्यसै गरे। गोमालाई डोलीदेखि ओर्ले अनि आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरिन्। आफ्ना साथीभाइहरूलाई पनि नबिर्से है भनिन्। सबैसित बिदा मागिन् अनि फेरि डोलीमा चढिन् र त्यहाँबाट आफ्नो पतिको घरमा बिदा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम शिव शर्मा ब्राह्मण स्वगृह गमनम नाम एकविंशोऽध्यायः। दर्शक महानुभावहरू, हामीले 21औं अध्यायको दिव्य कथामा शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी आफ्नो स्वगृहमा जानुभएको वर्णन श्रवण गर्यौं। अब त्यहाँभन्दा अगाडिका कथा हामी भोलि 22औं अध्यायको दिव्य प्रसङ्गमा श्रवण गर्नेछौँ। आउनुहोस् अब भने उनी भगवतीलाई स्मरण गर्दै प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु।